हेलो एभ्रिवान, आजको भिडियोमा हामी अप्लाइड मेकानिक्स सेकेन्ड डाइनामिक्सको न्युमेरिकल अन पुल्ली, पुल्लीको एउटा न्युमेरिकल सोल्भ गर्न गइरहेको छौँ। यो चाहिँ तपाईहरुको इक्जाममा त्यति धेरै चाहिँ सोध्दैन हैन, तर कहिलेकाहीँ इक्जाममा सोध्यो भने चाहिँ पुल्लीको न्युमेरिकल एकदमै सजिलो हुन्छ, यसलाई चाहिँ मिस्टेक गर्न हुँदैन है त। जेनरली ओल्ड सिलेबसमा चाहिँ सोध्थ्यो नै हैन, तर न्युमा चाहिँ अहिलेसम्म एउटा पनि इक्जाम भएको छैन नि त, तपाईहरुको न्यू हो, त्यही भएर चाहिँ ओल्डको क्वेसनहरू पनि फेरि सोधिदिन सक्छ, त्यही भएर पुल्लीको न्युमेरिकलहरू चाहिँ पनि छुट्याउनु भएन है त। सजिलो छ, यसको गाह्रो चाहिँ छैन हैन, थोरै कन्सेप्ट बुझ्नुपर्छ, त्यसपछि पुल्लीको न्युमेरिकल एकदमै धेरै सजिलो छ क्या है। यदि यो क्वेसन आइहाल्यो भने चाहिँ तपाईहरु चाहिँ एकदमै लक्की हो क्या है। 7 देखि 8 मार्क्ससम्म आउँछ, अनि त्यो 7 देखि 8 मार्क्स चाहिँ मजाले कभर गर्न सकिन्छ है त। यो चाहिँ ट्युटोरियलमा चाहिँ पुल्लीको क्वेसनहरू चाहिँ त्यति इन्क्लुड गरेको छैन हैन। यदि तपाईहरुलाई चाहिँ ट्युटोरियलको कम्प्लिट सोलुसन चाहिन्छ भने तपाईले मलाई वाट्सएप गर्न सक्नुहुन्छ, नम्बर डिस्क्रिप्सनमा राखिदिएको छु हैन। त्यसमा नभएको क्वेसनहरू पनि, जस्तै पुल्लीको न्युमेरिकलहरू त्यसमा छैन भने मैले जुन जुन तपाईहरुलाई आवश्यक पर्छ त्यो क्वेसनहरू पनि मैले इम्पोर्टेन्ट खालको त्यसमा इन्क्लुड गरेर राखिदिएको छु है त सोलुसनमा। त्यसको लागि भने नम्बर डिस्क्रिप्सनमा दिएको छु, त्यसमा वाट्सएप गर्नु होला। त्यसको लागि मिनिमम 200 चाहिँ पे गर्नुपर्ने हुन्छ है त। त्यसपछि त्यसले इक्जाममा तपाईहरुलाई एकदम हेल्प गर्छ, इम्पोर्टेन्ट क्वेसनहरू चाहिँ छ कि है, र ट्युटोरियलबाट आउने चान्स पनि एकदम धेरै हुन्छ। ल यो क्वेसन हेरौँ है त। For a pulley system as shown in figure, calculate the velocity and acceleration of the block C. C भन्ने ब्लकको चाहिँ एक्सिलरेसन र भेलोसिटी निकाल भनेको छ। If the velocity and acceleration of block A and B, A र बी ब्लकको दिएको छ, तर यसको विथ डिरेक्सन पनि दिएको छ है, डिरेक्सनमा पनि ख्याल गर्नुपर्ने हुन्छ है। यो एरोले देखाएको छ यसको डिरेक्सन कता छ भनेर। ए को लागि भेलोसिटी भनेको 4 मिटर पर सेकेन्ड हो भने बी को लागि ए को लागि acceleration 2 meter per square second, यो एक्सिलरेसन हो नि त। अनि बी को लागि चाहिँ भेलोसिटी 6 मिटर पर सेकेन्ड, यो अपवार्ड हो, डिरेक्सन माथितिर देखाएको छ। अनि यसको एक्सिलरेसन चाहिँ बी ब्लकको चाहिँ 4 मिटर पर सेकेन्ड स्क्वायर, यो पनि अपवार्ड छ रेस्पेक्टिभली भनेर तपाईहरुलाई फिगर पनि दिइन्छ नै है त पुल्लीको। अब यसमा हामीले मेन बुझ्नुपर्ने कुरा के हो भन्दाखेरिमा के निकाल भनेको हो भने यही सी भन्ने ब्लकको एक्सिलरेसन र भेलोसिटी निकाल भनेको हो हैन। क्वेसनले भनेको यति नै हो। जुन मैले यता रेडले लेखेको छु नि, हो यो त क्वेसनले दिँदैन नि त हैन, यसरी बनाएर दिँदैन। यसलाई चाहिँ जस्तै A block, B block, C block यति नै दियो, योभन्दा बढी दिएन है त। यहाँ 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 दियो, ल यति नै दियो भने अब हेर्नु त जुन यो रोप छ नि, हेर्नु त यहाँदेखि गएको छ, यहाँसम्म गएको छ, अनि यो पुल्लीबाट यसरी गएर यहाँसम्म पुगेको छ है। अब हामीले यसमा आफैले नेमिङ गर्नुपर्ने हुन्छ। नेमिङ गर्दाखेरि चाहिँ अब कसरी गर्नु पर्यो, यहाँ ए त छँदैछ भनेपछि अब ठ्याक्कै यो पोइन्ट र यो पोइन्टको नेम दिन पर्यो। जस्तै यो पोइन्टलाई तपाईँले डी भनेर दिनुभयो, यसलाई ई भनेर दिनुभयो। नेम तपाईँको आफ्नो इच्छा जसरी पनि गर्न सक्नुहुन्छ हैन। अब स्मल एबिसिडिएफजिएच जसरी गर्नुहोस्, तपाईँले आफ्नो तरिकाले नेमिङ गर्न सक्नुहुन्छ है। जस्तै यसलाई डी, यसलाई ई भन्यो, अनि यो पोइन्टलाई एफ भन्यो, यो पोइन्टलाई जी, एच, आई, यसरी हामीले नेम दियौँ है त। अनि त्यसपछि यो पोइन्टलाई जे भन्यौँ, यो पोइन्टलाई के, यो पोइन्टलाई एल, यता एम, यता एन है। नेमिङ चाहिँ तपाईँहरूले आफ्नो तरिकाले गर्न सक्नुहुन्छ। र यसको मेन कन्सेप्ट चाहिँ बुझ्नुपर्छ। मेन कन्सेप्ट भनेको चाहिँ के हो भन्दाखेरिमा यो जति पनि यो रोपको लेन्थ देख्नुहुन्छ, यो रोपको लेन्थ चाहिँ जहिले पनि कन्स्ट्यान्ट हुन्छ है। जस्तै यो ब्लक माथि जान सक्छ, यो ब्लक तल आउन सक्छ हैन, यो माथि जान सक्छ, यो तल आउन सक्छ, जति जे गरे पनि यहाँदेखि यहाँसम्मको लेन्थ चेन्ज हुन सक्छ, हो कि होइन। यदि यहाँदेखि यो यहाँनिर फिक्स छ भनिसकेपछि यो पुल्ली नै माथि गयो भने, माथि सर्यो भने यहाँदेखि यहाँसम्मको लेन्थ चेन्ज हुन सक्छ, अथवा पुल्ली नै माथि सर्दैन। जस्तै अब यो ए भन्ने ब्लक माथि जान सक्छ, किनभने यो लेन्थ तल आयो। जस्तै सी भन्ने ब्लक मानौँ होइन, सी भन्ने ब्लक यहाँभन्दा तल आयो भने यसले त यो पुरै लेन्थलाई त ल्याउँछ नि त तल, यहाँदेखि यहाँसम्मको लेन्थ त त्यति बढ्न जान्छ नि त। जस्तै सी भन्ने ब्लक लेट चाहिँ यहाँसम्म पुग्यो मानौँ है त, यहाँसम्म पुग्दाखेरि यो लेन्थ त बढ्छ, यो लेन्थ बढ्नुको मतलब त यही लेन्थ माथि तन्केर माथि जाने हो नि त होइन र। त्यति बेला के हुन्छ, यहाँदेखि यहाँसम्मको लेन्थ घट्न जान्छ है। यसरी यो लेन्थहरू इन्डिभिजुअल यहाँदेखि यहाँसम्मको लेन्थ घट्न जान्छ, तर ओभरअलमा हेर्ने हो भने यो total length of the rope जति छ यो चाहिँ कन्स्ट्यान्ट हुन्छ जति बेला पनि होइन र। न त च्यातिने हो न त तन्किने हो है त। यो चाहिँ जति बेला पनि कन्स्ट्यान्ट हुन्छ भन्ने एउटा कन्सेप्ट बुझ्नु पर्यो है। र यहाँदेखि यहाँसम्मको हामीले लेन्थलाई एक्सए भनेर भन्यो अथवा डिस्प्लेसमेन्ट भन्नुहोस् यसलाई। ए भन्ने ब्लकसम्मको डिस्टेन्सलाई एक्सए, बी भन्ने ब्लकसम्मकोलाई एक्सबी र सी भन्ने ब्लकसम्मकोलाई एक्ससी भन्यौँ है। अब यसको मेन कन्सेप्ट जे भने त्यति हो। Total length of the rope is of the pulley is constant हुन्छ हैन। Total length of the rope use in pulley, पुलीमा use भएको सबै लेन्थ जति छ टोटल त्यो कन्स्ट्यान्ट हुन्छ। त्यो कन्स्ट्यान्ट भन्नुको मतलब नै हेर्नुहोस् त, पुल्लीको लेन्थ भनेको एडिइएफ यसरी यो लेन्थ यसरी गएको छ है, यो लेन्थ एफ अनि यता जी एच I र यहाँ सी, यो टोटल लेन्थ जति भने नि हो यो कन्स्ट्यान्ट हुन्छ र यहाँ लेखेको पनि त्यही नै हो। एडिइएफजिएचआइसी is constant, अथवा यसलाई के भनेर भन्नुहोस् होइन, कन्स्ट्यान्टलाई हामी जेनरली के भनेर के लेटर युज गर्छौँ, त्यही भएर यसलाई तपाईँले के भनेर भन्न सक्नुहुन्छ है। अब यसलाई छुट्याउने हो भने एदेखि डीसम्मको लेन्थलाई तपाईँले एक्सए माइनस एमजे गर्न सक्नुहुन्छ नि। यहाँदेखि यो जहिले पनि सेन्टर पोइन्ट है, यो सेन्टर पोइन्टबाट यहाँसम्मको डिस्टेन्स हो। यो पुलीले टच गर्ने भने यो रोपले यो पुलीलाई टच गर्ने अथवा यसलाई जति बेला पनि यसले कभर गरिराख्ने भनेको त यति लेन्थ हो नि त। यो लेन्थ भनेको सेन्टरबाट ठ्याक्क उतापट्टि पर्छ क्या है। त्यही भएर यहाँदेखि यहाँसम्मको यो प्यारालल हुन्छ, भन्नुको सिधा स्ट्रेट लाइन हुन्छ। अनि यहाँदेखि यहाँसम्मको लेन्थ भन्नु यहाँदेखि यहाँसम्मको लेन्थ भन्नु एउटै हो। त्यही भएर एडी भनेको नै एक्सए माइनस एमजे गर्न सक्नुहुन्छ क्या है। अथवा तपाईँले अहिले यसलाई पहिला छुट्याएर लेखौँ, पहिला एडी प्लस अघि हामीले के लेख्यौँ भन्दाखेरि यो टोटल भयो है, एडिइएफ यसरी लेख्यौँ होइन। अब AD plus DE plus EF plus FG GH IJ र आइसी यसरी छुट्याएर लेख्यौँ, यो is equal to K constant भयो होइन। अब जुन हामीले यहाँनिर एडी भनेर देख्छौँ, यो एडी भनेको त एक्सए, म एकछिनमा तपाईँहरूलाई यदि यो पनि नलेखेर होइन, कहिलेकाहीँ अब यो पनि आउँदै आएन भने चाहिँ कसरी हामीले अगाडि बढ्ने त्यो पनि म सिकाउँछु। यो गर्नै पर्छ भन्ने छैन, तर यो चाहिँ गर्नुहोस् है, गर्दा राम्रो हो होइन। यदि यो लेख्न आएन भने पनि यसलाई कसरी सल्टाउने एकछिनपछि हामी हेर्छौँ है। अब सजिलो छ नि त, त्यसो गाह्रो त छैन होइन। अब एडी भनेको एक्स, अब एक्ससँग एसोसिएट गर्ने क्या, एक्सए माइनस एमजे गर्न सक्छौँ नि त एडीलाई होइन र। यो एडी भनेको टोटल लेन्थ एक्सएबाट यति एमजे घटाइदिनु भयो भने त एडी नै आउँछ नि त। त्यही भएर एक्सएबाट एमजे घटाइदिनुहोस्, त्यही गरेको यता एक्सएबाट एमजे घटाइदिएको। त्यसपछि यहाँभन्दा पछाडि यो डिई छँदैछ, यो डिई डिई नै छोडिदिनुहोस्। त्यसपछि यो इएफ जुन देख्नुहुन्छ, यो इएफ भनेको यो एक्सबीबाट यति लेन्थ फेरि घटाउने हो नि त, यति लेन्थ भनेको फेरि एमजे नै हो होइन र। एक्सबी माइनस एमजे गरिदिनुहोस्, कसलाई त इएफलाई है त। त्यही गरेको हेर्नुहोस् त, डिई छँदैछ अनि यो इएफलाई चाहिँ एक्सबी माइनस एमजे प्लस हो यति, यो पनि घटाउनु पऱ्यो नि त होइन। हामीलाई चाहिएको त यो हो नि त, यो इएफको ठाउँमा लेख्दैछौँ नि त, इएफको ठाउँमा लेख्दैछौँ भने एक्सबी भनेको त टोटल हो, टोटलबाट हामीलाई चाहिएको यति नै हो। यति भनेको यहाँभन्दा तलको भाग पनि घटाउनु पऱ्यो, यो तलको भाग भनेको चाहिँ बिके अथवा केबी हो कि है। अब यो चाहिँ ब्राकेट दिएर दुइटै घटाएको भनेर बुझ्नुहोस्, प्लस एफजी, यो एफजी छँदैछ। त्यसपछि यहाँदेखि यहाँसम्मको भनेको फेरि यहाँदेखि यहाँसम्म भन्नु यहाँदेखि यहाँसम्म भन्नु त यो यदि यो सेम लेभलमा छ भने चाहिँ एउटै हुन्छ है, सेम लेभलमा छ भने एउटै हुन्छ, होइन भने पनि हामीले कसरी गर्न सक्छौँ भन्दाखेरिमा फेरि यसलाई पनि एक्सबीबाट यो एनएल र केबी त घटाउन सक्छौँ नि होइन र। त्यही भएर एनएल र केबी घटाइदिउँ फेरि, त्यसपछि प्लस यो एचआई छँदैछ, बुझिराख्नु भएको छ है, त्यस्तो कम्प्लेक्स छैन कि, एकदम सजिलो छ। एचआई छँदैछ, त्यसपछि आइसी भनेको एक्ससी माइनस एनएल होइन र, एक्ससी माइनस एनएल गरौँ, XC minus NL is equal to constant K त छँदैछ है। र अब यहाँबाट चाहिँ एक्सए एक्सबी एक्ससीलाई चाहिँ छुट्टै राखिदिउँ, एक्सए एक्सबी एक्ससीलाई मात्र छुट्टै राखिदिने हो भने हेर्नु त एक्सवाला पार्टहरू यति भयो, त्यसपछि अरू त सबै घटेको हो नि त, यो घटेकोलाई चाहिँ बाहिर माइनस गरेर अरू सबै भित्र जोड्न पायो नि त, किन यो माइनसले सबैलाई माइनस बनाइदिने हाल्छ, is equal to total constant त छँदै नै छ है। र यो टोटल जति लेन्थ हेर्नुहुन्छ यो लेन्थ त कन्सट्यान्ट हो नि त है, लेन्थ अफ the रोप जहिले कन्सट्यान्ट हुन्छ भनेर अघि भनि नै सक्यौँ। यहाँभित्रको जुन देख्नुहुन्छ यो टोटल लेन्थ, यहाँदेखि यो यसको सम होला, यो होला, यो होला, यो सबै लेन्थ जति छ यो लेन्थ कति बेला पनि चेन्ज हुनेवाला छैन यसको सम है। त्यही भएर यहाँभित्रको यो जति भ्यालु छ यो चाहिँ कन्सट्यान्ट भयो है त, त्यही भएर यहाँ कन्सट्यान्ट लेखेको। यो कन्सट्यान्ट भनेको के हो भन्दाखेरिमा आखिरमा कन्सट्यान्ट गएर फेरि यहाँ नेगेटिभमा कन्सट्यान्ट, कन्सट्यान्ट कन्सट्यान्टमै जोडिँदाखेरि पनि त कन्सट्यान्ट हुने हो है त। जस्तै 5मा 10 जोड्दाखेरि 15 हुन्छ, 5 is constant, 10 is also constant, एन्ड यसको सम is also constant के, त्यही भएर कन्सट्यान्टलाई एउटै लेटरले लेखेको। यो कन्सट्यान्ट हो भने बुझ्नुभयो, यो कन्सट्यान्ट हो भने कन्सट्यान्टसँगै गएर जोडिनेवाला छ, किनभने नेगेटिभमा छ यहाँ। कन्सट्यान्टसँगै जोडिँदाखेरि अर्को कन्सट्यान्ट आउँछ, त्यो अर्को कन्सट्यान्टलाई अर्को नाम किन दिइराख्नु भनेर के नै लेखेको है त, यति नै हो। यो एक्सबी एक्सबी जोड्दाखेरि टु एक्सबी भयो। अब यति सिप पनि लागेन भने चाहिँ के गर्ने भने नि है, एक दुई मार्क्स काट्न सक्छ। यति सिप पनि लागेन भने चाहिँ के गर्ने, यो ब्लकसँग कतिवटा, एउटा छ, यो ब्लकसँग दुईवटा छ नि त होइन र, यो पुल्लीमा झुन्ड्याएको ब्लक यही हो, यो पुल्लीसँग दुईवटा डोरी छ है, योसँग कति छ भन्दाखेरिमा एउटा छ योसँग, हेर्नुहोस् त। अब त्यतिलाई कसरी लेख्ने, एल एक्स ए एक्ससी, तर यसलाई चाहिँ डबल गरिदिने क्या, त्यति मात्र हो, सम्झे पुग्यो। XA plus XC plus twice XB is equal to चाहिँ कन्सट्यान्ट गरिदिने, त्यति बुझ्यो भने पनि पुग्यो। यति यो लाइनबाट पनि लेख्न सक्नुभयो। यदि यति यहाँभन्दा माथिको लेख्न तपाईँलाई अलिकति कम्प्लेक्स भइरहेको छ भने है, ल नत्र यति लेख्न पनि गाह्रो छैन, किनभने लेन्थ कन्सट्यान्ट हुन्छ भन्ने कुरा थाहा पाइसकेपछि त्यसपछि यो लेन्थ त जोड्दै गएको हो नि त हामीले होइन, त्यसपछि छुट्याउँदै गयौँ, एक्स एबाट अब के घटाउँदाखेरि के बच्यो भन्ने कुरा लेख्दै गयौँ, अनि यो कन्सट्यान्ट भयो, कन्सट्यान्ट कन्सट्यान्टसँग जोड्दाखेरि अर्को कन्सट्यान्ट भयो, अर्को कन्सट्यान्टलाई पनि अर्को लेटर युज नगरेर के नै युज गरेको, त्यति नै हो है त। ल यो भनेको डिस्प्लेसमेन्टको चाहिँ इक्वेसन लेख्न सक्नुभयो कि यति भइसकेपछि। र यति लेख्न सकेपछि अब त सजिलो छ नि त है, त्यही भएर सुरु चाहिँ इक्जाममा यहीँबाट गर्नुहोस् कि है, यति हो, केही पनि गाह्रो छैन होइन। केही पनि भएन भने चाहिँ यो गर्नुहोस्, सकभर यहाँबाट लेख्ने प्रयास चाहिँ गर्नुहोस्। अब यति लेख्नुभयो भने त यहाँभन्दा तल त केही पनि छैन कि। अब त डिस्प्लेसमेन्ट आयो, निकाल्नुपर्ने छ हामीलाई भेलोसिटी, एक्सिलरेसन। डिस्प्लेसमेन्टको डेरिभेटिभ भनेको भेलोसिटी हो नि त, यसको डेरिभेटिभ गर्नुभयो भने एक्सए भनेको यसको डेरिभेटिभ गर्नुहोस् भिए हुन्छ, ट्वाइस छँदै नै छ, एक्सबीको डेरिभेटिभ भनेको भिबी हुन्छ, किनभने डिस्प्लेसमेन्टको डेरिभेटिभ भनेको भेलोसिटी हो, त्यही भएर डाइरेक्ट भेलोसिटी लेखियो, एक्सी भनेको भिसी भयो। कन्सट्यान्टको डेरिभेटिभ is zero, जस्तै फाइभको डेरिभेटिभ गर्नुभयो भने जेरो हो नि त है त, यसको डेरिभेटिभ भनेको जेरो भयो। कन्सट्यान्ट हुनु भनेको यस्तो लाइन हुनु हो नि त, यस्तो लाइनमा तपाईँले अब यसको चाहिँ स्लोप कति भन्नुभयो भने कति हुन्छ त, यहाँनिर टेन्जेन्ट बनाउनु भयो भने टेन्जेन्ट त यस्तै हुन्छ, टेन्जेन्ट यस्तै बनाउनु भयो भने योसँगै यस्तो भइदियो भने त स्लोप जेरो भयो नि त, स्लोप जिरो हुनुहुन्छ नि त, स्लोप जिरो हुनु भनेको के हो, फर्स्ट डेरिभेटिभले स्लोप दिने हो होइन र, अनि कन्सट्यान्ट भनेको यस्तो लाइन बन्न जान्छ अनि स्लोप जिरो हुन्छ, स्लोप जिरो हुनु भनेको फर्स्ट डेरिभेटिभ जिरो हुनु हो क्या, त्यही भएर यो जिरो भयो है। ल ठिक छ, कन्सट्यान्टको डेरिभेटिभ जिरो हुन्छ भने थाहा छ, त्योभन्दा बढी केही बुझ्नु परेन। ल यसलाई इक्वेसन नम्बर सेकेन्ड भनौँ, यो भेलोसिटीको इक्वेसन आयो। फेरि हामीलाई त एक्सिलरेसन पनि निकाल्नु पर्ने छ, त्यही भएर भेलोसिटीलाई हामी के गर्छौँ, डेरिभेटिभ गर्छौँ है। अब यो भेलोसिटी हो, भेलोसिटीको डेरिभेटिभ एक्सिलरेसन हुन्छ, टू छँदै नै छ, टू भनेको कन्सट्यान्ट होइन कोफिसियन्ट हो नि त, त्यही भएर कोफिसियन्ट अगाडि बस्यो क्या, किनभने यो भेरिएबलसँग मल्टिप्लाई भयो भने त्यो जहिले पनि भेरिएबल के अरे के हुन्छ, अगाडिको कोफिसियन्ट हुन्छ नि त, अगाडि बस्यो। भिबीको एबी भयो, भिसीको एसी भयो, जेरोको जेरो नै भयो। ल यति भइसकेपछि अब भिए र भिबी क्वेसनले दिएको छ है, भेलोसिटी यो डाउनवर्ड दिएको छ, यसको अपवर्ड दिएको छ। इक्वेसन नम्बर सेकेन्डमा हेर्नुभयो भने यो सेकेन्ड नम्बर इक्वेसनले त भेलोसिटी दिन्छ नि त, भिए र भिबी दियो, भिसी आइहाल्यो है। ल अब भिए तल दिएको छ, त्यही भएर नेगेटिभ नै राख्नुहोस्, यो माथि दिएको छ पोजिटिभ राख्नुहोस्, भिसीको भ्यालु जे आउँछ नेगेटिभ आउनुको मतलब तलतिर आयो, त्यही भएर डिरेक्सन तलतिर देखाइदिनुहोस्, अगाडि पोजिटिभ लेखिदिँदा भयो है। यति भयो। त्यसपछि एक्सिलरेसनको लागि यो इक्वेसन युज गर्नुहोस्, थर्ड भिए दिएको छ, भिसी दिएको छ, के अरे भिए र भिबी दिएको होला, भिसी निकाल्ने हो है त। ल अगेन भी के अरे एए दियो, ए भनेको acceleration of block A, acceleration of block B दियो, यसको पनि दुइटैको अब डिरेक्सन हेर्नु त यो पनि माथि छ, एक्सिलरेसन दुइटैको माथि दियो, दुइटैको माथि मतलब पोजिटिभ हो, यसको राखिदिनुहोस् भ्यालु, यसको राखिदिनुहोस्, यसको निकालिदिनुहोस्, नेगेटिभमा आयो, नेगेटिभमा आउनुको मतलब तलतिर हो र साइन तलतिर देखाइदिनुहोस् यसको डिरेक्सन, यति नै हो है त। त्यस्तो कम्प्लेक्स छैन क्या पुल्लीको न्युमेरिकल, यति यो इक्वेसन लेख्ने त हो नि, यो इक्वेसन लेखिसकेपछि त डिफ्रेन्सिएटिङ गर्दै जाने हो, भेलोसिटी आउँछ, त्यसपछि फेरि गर्ने हो एक्सिलरेसन आउँछ। मेन इम्पोर्टेन्ट भनेको चाहिँ यति चाहिँ लेख्नु पऱ्यो क्या है, यतिको लागि पनि 2-3 मार्क्स चाहिँ दिन्छ क्या है, किनभने यहाँभन्दा तल त केही छैन नि त, त्यस्तो कम्प्लेक्स नै छैन, यति चाहिँ लेख्न जान्नु पऱ्यो है त। मेन कन्सेप्ट चाहिँ यति नै हो। पुल्लीको आयो भने चाहिँ you're so lucky क्या है, त्यस्तो धेरै गाह्रो हुन्न नि त, सजिलो भयो नि त, यति लेख्न सकेपछि त यहाँभन्दा तल त केही पनि भएन है। ल कहिलेकाहीँ सोधिदिन सक्छ, त्यही भएर सोध्दैन भनेर चाहिँ छोड्न मिल्दैन क्या, कहिलेकाहीँ कहिल्यै नसोधेको क्वेसनहरू पनि सोधिदिन सक्छ है त। ल आजको लागि यति नै, हस्, thank you.